बेला मैले सम्झिन चाहेँ, ठुलो बुवा र मम्मीको उपचारको लागि विदेशमा लगभग 10-12 दिन रहेर हिजो मातृभूमिमा पुनः फर्किनु भएको छ। यस वही ग्रुप नेपालका श्रद्धेय अध्यक्ष श्री दीपक गौतमज्यूलाई स्वागत पनि गर्न चाहन्छु र पनि चाहेँ।
धन्यवाद।
र यसै गरी वही ग्रुप नवलपुरका सचिव भीम कणेलज्यूलाई पनि।
जय हो, शुभ बिहानी भन्न चाहन्छु आदरणीय अध्यक्षज्यू, आदरणीय संस्थापकज्यू लगायत सम्पूर्ण टिमलाई। विशेष गरिकन हाम्रो यो भिजिट भरतपुर अन्तर्गतको यो नियमित श्रृङ्खलाको यो कार्ययोजना अन्तर्गत हामीले सोमबार पारेका छौँ। त्यस अन्तर्गत अहिले गौतम बुद्ध क्रिकेट अन्तर्राष्ट्रिय क्रीकेट रंगशाला।
पर्छ, स्पेसली भरतपुरवासीले। अब विविध कुराहरू आए निर्माणको चरणमा, धुर्मुस सुन्तलीहरूले रङ्गशाला बनाउन खोज्नुभएकै हो। उहाँहरूलाई पनि हामी अपमान गर्नुपर्ने कुनै कारण छ देख्दिनँ। यस अर्थमा कि रङ्गशालाको आवश्यकता छ भनेर यहाँसम्म ल्याइदिनु भयो। अब बिचमा कोभिड आयो, अनेक भयो, अब यत्रो अरबौँ कुराहरू अब जनताहरूबाट सम्भव पनि थिएन। यद्यपि उहाँहरूले यदि कोसिस गरिदिनु भएकोमा उहाँहरूलाई एउटा धन्यवाद दिनैपर्छ। र सँगसँगै हामी यो विगत लामो समयदेखि यो वातावरण संरक्षणको क्षेत्रमा काम गर्दै गर्दा हामीहरू विविध सामाजिक गतिविधिमा पनि संलग्न हुँदै आएका छौँ समाजका। र हामी भरतपुरमा हुँदै गरेको यत्रो ठुलो आयोजनालाई हामी किन सपोर्ट नगर्ने भनेर हामी एउटा भोलिन्टियर रूपमा हरेक समय जुन समय जुन अवस्थामा यी समस्या आइपर्छ रङ्गशालालाई, तत्कालीन अवस्थाको कुरा गर्दैछु, र त्यो अवस्थामा हामी रातै रात फोन आएर बिहान रातै रात आएर हामी यहाँ सहयोग गरेको अवस्थाहरू नै छ। अब सहयोग गर्ने सबै साथीहरू हुनुहुन्थ्यो त्यो बेलामा, अझ कति आउनु भएको छैन, थुप्रो साथीहरू हुनुहुन्थ्यो होइन। अब त्यो हिसाबको माहौलहरू अब अहिले फरक माहौल छ, फरक माहौलमा अहिले चाहिँ रङ्गशाला बन्दैछ, राज्यले टेन्डर प्रक्रिया सुरु गरिसकेको छ र अहिलेको ठेकदारले कार्यक्रमलाई अगाडि बढाउन तयारी गर्दैछ। हामी भनिसक्नु भयो विविध कारणले केही समयलाई रोकिया छ, भदौ असोजतिर सायद कार्यक्रम अगाडि बढ्ला भनेर हाम्रो व्यक्तिहरूले भनिसक्नु भएको छ। यस अर्थमा हाम्रो मुख्य कुरा के छ भने हामी भरतपुरवासीको र सारा नेपालीहरूको रङ्गशाला छिटो बनोस्, 2 वर्षभित्रमा बनोस्, समयमा बनोस् र देश विदेशको खेलकुद गतिविधि हाम्रो रङ्गशालामा नेपालमै होस् भन्ने हाम्रो चाहना छ। यही चाहनालाई एउटा मध्यनजर गरेर हामी पनि एउटा एक्साइटेड भएर अब ठेकदारहरूले कसरी काम गर्दै होला, हामी यसलाई कसरी के हुँदै होला भन्ने एउटा उत्सुकताले हामी आज यहाँ आउनु परेको छ। र विविध अब आगामी दिनहरूमा पनि हाम्रा गतिविधिहरू यहाँ निहालिराख्ने हुनेछ र यसलाई काम सम्पन्न गर्नको लागि हामी होस्टिङमा हैसियत गर्ने हाम्रो चाहना छ। धन्यवाद।
धेरै धन्यवाद। मेरा अग्रज अभियन्ता साथीहरू र समकालीन साथीहरू सबैमा हार्दिक नमन गर्न चाहन्छु। कार्यक्रम गर्दा गर्दै अनौपचारिकबाट औपचारिक हुँदै हाम्रो यो कार्यक्रम थोरै लामो हुन गयो भन्ने मलाई लागिरहेको छ, किनकि हामी सधैँ फिल्डमा पुगेपछि हाम्रो सिधै सरसफाइ कार्यक्रममै जोडिने प्रक्रिया थियो। तथापि यहाँ आज अवलोकन गरेका कामहरू के के हुन् त भन्दा यो यता देखिएका संरचनाहरू निर्माणमा हाम्रो कैयौँ हप्ता श्रमदानमा हामीहरू जुट्यौँ। त्यसका फोटो भिडियोहरू हाम्रो लागि प्रमाणको रूपमा जीवितै पनि छन् र वही ग्रुप नेपाललाई चिन्ने जतिले हाम्रो कामहरू यहाँ देखि पनि सक्नुभएको छ। यहाँ आदरणीय सरहरूलाई मैले देखिरहेको छु, मैले अब नजिकबाट चिन्न त पाएको छैन, तैपनि तपाईँहरूले यस कामको विशेष जिम्मेवारी लिएर अगाडि बढ्नुभएको छ। यो काम गर्नको लागि छिटोभन्दा छिटो यो काम सम्पन्न गर्नको लागि तपाईँहरूको सहयोगले पनि यसलाई अझ अबको हाम्रो वातावरण संरक्षण र सरसफाइ मुख्य उद्देश्य रहेको कारणले गर्दा एउटा सुझाव मात्रै मैले दिन चाहन्छु। के भन्दा आजदेखि नै अथवा भोलिदेखि नै सरसफाइकर्मी दुईजना खटाएर बाहिरी पेरिफेरी एकदम सफा राखेर घुम्न आउनु, निर्माण प्रक्रियामा जो घुम्न आउनुहुन्छ पहिला त एउटा गाडी नै राखेर घुमाएर चाहिँ एउटा चाहिँ आर्थिक स्रोत पनि जुटाइरहनु भएको थियो धुर्मुस सुन्तलीले। त्यो कार्यलाई निरन्तरता दिन सर्वप्रथम यो चौरलाई होइन, मैले आफ्नै गाडीमा।
छिटो छिटो।